नमस्कार। शोणितपुर खबरको विकास बहसका श्रृङ्खलाहरूमा आज हामी साहित्यलाई समेट्दैछौँ। नेपाली साहित्यिक जगतको विकास उन्नयन कसरी भइराखेको छ र विशेष गरी महिला नारी हस्ताक्षरहरू जसले बडो सङ्घर्षका बीच आफ्नो लेखन यात्रालाई अगाडि बढाउनुहुन्छ, समाजमा आफ्नै अप्ठ्याराहरू छन्, त्यो बीच पनि सशक्त रूपमा कलम चलाइरहनुभएका दुई नारी हस्ताक्षरहरूसँग आज म छु। यो एउटा गौरवको विषय पनि छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कविता क्षेत्रमा सशक्त रूपमा अगाडि बढेर आख्यानतर्फ पनि उत्तिकै रूपमा सशक्त लेखनीले अगाडि बढ्नुभएकी राधिका कल्पित हुनुहुन्छ। राधिका म्याम, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
त्यस्तै आख्यान क्षेत्रबाट आफ्नो पहिलो कृतिगत रूपमा पहिलो उपस्थिति नै उपन्यासबाट सुरु गर्नुभएकी, सङ्घर्षले अर्जापिएर एकदमै उज्यालो बन्नुभएकी लेखिका अनिता कोइराला मसँग हुनुहुन्छ। अनिता म्याम, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद यहाँहरूलाई।
विशेषतः म राधिका म्यामबाट अलिकति विषय उठान गर्न चाहेँ। यहाँले लामो समयदेखि लेख्दै आउनु हुँदा हुँदै पनि प्रकाशनका दृष्टिले अलि पछाडि चर्चामा प्रकाशनमा आउँदाखेरि यो नारी हुन त लेखकलाई नारी पुरुष भनेर लैङ्गिक रूपमा छुट्याउनु आफैमा पनि त्यो त्यति सुहाउँदो विषय होइन। यद्यपि समाजले जुन खालको अवस्था सिर्जना गरेको छ, नारीहरूलाई लेख्न चाहिँ कतिको सजिलो रहेछ, यहाँको अनुभूतिले कस्तो देखाउँछ?
सजिलो पटक्कै छैन। पहिला त अलिकति त्यो कुन ठाउँमा हुर्कियो, कस्तो परिवारमा उसको हुर्काइ बढाइ भयो, कस्तो विद्यालयमा पढ्यो र ऊ कस्तो समाजमा छ भन्ने कुराले पनि धेरै प्रभाव पार्दो रहेछ। अब म लामो समयसम्म लेख्दा लेख्दै पनि बाहिर नआउनुले अलिकति म हुर्केको ठाउँमा साहित्यिक वातावरण नपाउनुलाई प्रमुख माने मैले अहिले पछिल्लो समयमा। र त्यसपछि चाहिँ चेतनाको अभाव नै भयो। मैले लागिरहेको अथवा मलाई मन परिरहेको साहित्य चाहिँ यो राम्रो कुरा हो भन्नेसम्म मलाई धेरै पछिसम्म थाहा भएन। अब त्यसको दोष मैले अरूलाई नदिएर म जुन ठाउँमा हुर्केँ बढेँ, जसरी शिक्षा पाएँ, त्यो ठाउँले नै मलाई साहित्यसँग परिचित गराएन र म आफूभित्रबाट आएर लेखेको कुरालाई राम्रो कुरा हो भनेर मलाई स्वीकार्न धेरै समय लाग्यो। र ठ्याक्कै त्यो जब मैले साहित्य राम्रो कुरा हो भनेर फेरि बुझेँ, बुझिसकेपछि फेरि म वरिपरिका मान्छे जोसँग म जोडिरहेको छु, जुन पेसामा म छु, त्यो माहौललाई, त्यो वातावरणलाई बुझाउन फेरि अर्को समय लाग्यो। त्यो एक दुई वर्षको समय नभएर यो बीसौँ वर्ष लाग्यो। र त्यसपछि आउँदाखेरि धेरै पछिमा भर्खरै उदाउँदो प्रतिभा जस्तै भएर आफू चिनिनु पर्यो, जबकि मैले कविता लेख्न थालेको 3 दशक भइसकेको थियो यो मेरो पहिलो कृति आउँदा। त्यो गर्दाखेरि एउटा महिला हुनुले
लेख्न त 3 दशक अगाडिदेखि नै लेखिराख्नु भएको।
हजुर हजुर, एकदमै। स्कुलमा 3-4 कक्षामा पढ्दा लेखिरहने मान्छे, त्यो पनि निरन्तर लेखिरहने मान्छे, बाहिर आएँ बल्ल 77 सालमा पहिलो कृतिको रूपमा बाहिर लिएर आएँ। अब मलाई कविको रूपमा त कृति आइसकेपछि मात्रै चिन्नुभयो नि त, होइन? त्यो गर्दाखेरि त्यो महिला हुनुको मैले अघि नै भने, त्यो परिवारदेखि अनि उसको विवाहदेखि लिएर उसले गर्ने पेसा र अब ऊ परिवारबाट बाहिर उसले आफूलाई कतिको अगाडि लैजान सक्छ, उमा कतिको एउटा त प्रतिभाको कुरा हुन्छ, तर महिलाको केसमा चाहिँ प्रतिभाले मात्रै पनि हुँदैन भन्ने कुरा चाहिँ म आफूले महसुस गरेर अब त्यो त्यही परिवेशमा बाँचेको हिसाबले पनि त्यसो हो कि जस्तो मलाई लाग्छ।
म अनिता म्यामतर्फ आएँ। संयोग कस्तो जुरेको छ भने यहाँको पनि अलि पछाडि आएर लेखनमा सक्रिय रूपमा देखिनु भएको, प्रतिभा त छँदै थियो तर त्यो प्रस्फुटन हुनलाई थोरै समय लागेको भन्ने हामीले बुझेका छौँ। यस अर्थमा हेर्दा त्यो फक्रिनलाई समय लाग्नुपर्ने त्यो पछाडिका कारण चाहिँ कस्ता हुँदा रहेछन्, हजुरको अनुभूति चाहिँ कस्तो रह्यो?
मैले किताबहरू नपढे पनि नलेखे पनि मस्तिष्कमा कल्पना गर्ने चाहिँ सानैदेखिको एउटा चाहिँ मेरो बानी रहेछ। कुनै पनि कुरालाई कल्पनामा ल्याउँथेँ। यही उपन्यासमा पनि मैले मेरो बुवाको हत्या भएको थियो, अनि म बारम्बार मेरो बुवाको हत्या भएको छैन, मेरो बुवा हुँदै हुनुहुन्छ, बुवा अब आउनुभयो, त्यो आफैले एउटा कल्पनाको संसार सानैदेखि बनाउँथेँ। अनि गाउँ मैले अघि पनि भने मेरो वरिपरि माझी टोल थियो, अनि त्यहाँ पनि विभिन्न किसिमका कथा कहानीहरू चाहिँ एकदम तिलस्मी खालका कथा सुन्थेँ। त्यो सुनेपछि मस्तिष्कमा लेख्ने पढ्ने चाहिँ होइन, मस्तिष्कमै कथा आफै नयाँ नयाँ बनाउँथेँ। अनि त्यसरी चाहिँ त्यो साहित्य चाहिँ पढेर लेखेर पनि हुँदो रहेछ र अर्को कल्पना गरेर पनि रोपिएको चाहिँ हुँदो रहेछ मस्तिष्कमा। अनि यो समयपछि चाहिँ यो उज्यालै औँसीको कुरा गर्दा पनि यो भर्खरै लेखेको भन्दा पनि जबसम्म म बुझ्ने भएँ, बुझिसकेपछि यो मस्तिष्कमा उज्यालो औँसी रोपिसकेको थियो, अनि यो लेखेको चाहिँ भर्खरै छ।
साहित्य आफैमा छँदै थियो, त्यो प्रस्फुटन मात्रै पछाडि भएको हो भन्ने सन्दर्भ। अनि सबै मान्छे कुनै न कुनै अर्थमा साहित्यकार हुन्छ पनि भनिन्छ। साहित्य त हरेक मान्छेमा रहेकै हुन्छ। साहित्यकार हुन चाहिँ के गर्नु पर्दो रहेछ?
यो चाहिँ म केटाकेटी नै जस्तो थिएँ बिहा हुँदाखेरि। मेरो श्रीमान एकदम पढ्ने, उहाँले चाहिँ घरमा पुस्तकहरू ल्याउने, नारायण ढकालको, त्यसपछि खगेन्द्र सङ्ग्रौलाको, उहाँहरूको किताब पढ्थेँ, बुझ्दै बुझ्दिनँ थिएँ। अहिले पनि मलाई छक्क पर्छु, खगेन्द्र सङ्ग्रौलाको झन्डै झन्डै मैले सबै किताब पढेको छु, केही नबुझ्ने तर श्रीमानले पढ भनेर भन्ने कि बच्चालाई जस्तो। अनि सायद म त सम्पूर्ण उहाँलाई नै धन्यवाद दिन चाहन्छु। त्यो नबुझ्दाखेरि पनि मैले किताब पढ्ने, आज कुन किताब पढिस्, कति च्याप्टर पढिस् भनेर त्यो होमवर्क सोधे जस्तो सरले सोध्नुहुन्थ्यो। अनि करै बलले पढ्दा पढ्दै अलिअलि त फाइदा हुँदो रहेछ नि, त्यही नै होला जस्तो लाग्छ सर।
र विशेषतः पछिल्लो समय उज्यालो औँसी लेख्नुभयो, त्यसभन्दा अगाडि लेखन यात्राको सुरुवात चाहिँ यो अरू जसरी नै हामी जस्तै अलिकति साहित्यिक ऊर्जा भएका तर बाहिर देखि नसकेकालाई पनि यो एउटा प्रोत्साहन, एउटा राम्रो मार्गदर्शन पनि हुन सक्ला। यहाँको लेखनी चाहिँ कसरी सुरुवात भयो? उपन्यास लेख्ने चरण त अलिकति केही गृह कार्य गर्नुभयो होला, त्योभन्दा अगाडि लेखनमा बाहिर आउने क्रम चाहिँ कसरी सुरु भयो? मैले यहाँको लेख सेतोपाटीमा पनि पढेको थिएँ, होइन? कसरी सुरु भयो यो?
यो भन्छ नि, चोट कहिलेकाहीँ खायो भनेदेखि त्यो चोटबाट मिठो चाहिँ एउटा आकृति बन्छ भने जस्तो एमए पास गरेकी थिएँ, यसको केही पनि काम छैन, घरमा सासू ससुरा हुनुहुन्छ, अनि इनोसेन्टली भन्नुहुन्थ्यो पढिन् लेखिन् तर कामै छैन, बाहिर निक्लिन्छु ए यसको काम छैन, फुर्सद छ किताब पढ्छे, फुर्सद छ फलान ठाउँमा जान्छे। यो हुँदाहुँदै एक दिन मलाई साह्रै चित्त दुख्यो, होइन यो मैले गरेको काम निरर्थकै हो त भन्ने मेरो भावना आयो। अनि मैले डिग्रीवाली गृहिणी शीर्षकमा एउटा आर्टिकल लेखेँ, जुन चाहिँ आम जो पढलेख गरेका महिलाहरू छन्, जसले घर व्यवहार, छोराछोरी, श्रीमान होइन, सासू ससुराको सेवा गरेर बसेको, त्यो त एकदमै हाम्रो समाजमा त त्यो कामै नलागेर गरेको भन्ने जुन धारणा छ, त्यसले मलाई जहाँ जाँदा पनि दुःख दियो। यतिसम्म भयो कि एकजना मलाई नै पढाउने सर अर्थशास्त्रको हुनुहुन्थ्यो, त्यहाँ लेखाएको छु पनि लेखमा, ए तँ पनि अब घरेलु भनिदिनु भयो। त्यसले त मलाई यति नराम्रोसँग छोयो कि अर्थशास्त्रमा पढाइ पनि हुन्छ, हामीले चाहिँ हाम्रो घरायसी कामलाई पनि चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर आएको थियौँ। अनि त्यसो भनेपछि चाहिँ मेरो दिमागमा मलाई लेख्न मन लाग्यो, लेखेँ, छोरीलाई देखाएँ, हेर्न मलाई त यस्तो लेखेँ भनेपछि नानी मेरो छोरी पनि साहित्य अध्ययन गर्ने, ओहो यो त एकदम राम्रो छ त मामु भनेर उसले नै सेतोपाटीमा त्यो आर्टिकल पठाइदियो। अनि यति मलाई प्रेम गरेर यति हौसला दिनुभयो कि त्यो भनौँ न मरुभूमि भएर बसेकी रहेछु, पानी खन्याउने काम चाहिँ त्यो आम दर्शक आम श्रोताहरूले जसले पढ्नुभयो त्यो पानी पाठकले पानी खन्याइदिनु भयो र मलाई त अनि लेखौँ लेखौँ हुरहुराएर आइहाल्यो नि सर, त्यही नै हो।
यो डिग्रीवाला गृहिणी नै यहाँको पहिलो प्रकाशित रचना थियो।
हजुर लेख। हजुर
त्यस पछाडि चाहिँ अनि ए मैले त लेख्न सक्दो रहेछु, यो त राम्रो पो रहेछ भन्ने पाठक प्रतिक्रियाले तपाईँलाई विशेषतः औँस्यायो।
हजुर, पाठक प्रतिक्रिया पनि अनि साहित्य जगतका दिदीहरू, उहाँ राधिका दिदी पनि पढ्नुहुन्छ, चिनजान केही पनि थिएन, म्यासेन्जरमा त गुटुङटुङ सबैजनाले को रहेछ यो अनिता कोइराला, यसले यसरी लेखी, यसले लेख्दैछ कि छैन भने चाहिँ म भित्रको सम्भावना देख्ने यति साहित्य जगतका सकारात्मक। त्यही भएर मैले उज्यालो औँसी कृतिको नाम होच्याउने खुट्टा तान्ने खालि यस्तो प्रवृत्ति हुन्छ नि, मेरो केसमा चाहिँ त्यो भएन, म भाग्यमानी भन्छु। ठुला अग्रजदेखि चाहिँ समकालीन मेरा साथीहरूले पनि मलाई ओहो तैँले सक्छस्, तैँले लेख्नुपर्छ, के गर्नुपर्छ सहयोग भनेर मलाई त हौस्याउँदा हौस्याउँदै मैले लेखेको हो सर। अनि सम्पूर्ण ज्ञात अज्ञात र प्रत्यक्ष दिदी पनि यहीँ हुनुहुन्छ, उहाँले नचिन्दा पनि मलाई धेरै नै मलाई अगाडि बढ्नको लागि हौसला प्रदान गर्नुभएको थियो।
राधिका म्यामको चाहिँ कस्तो छ अनुभव? पहिलो प्रकाशन कसरी आएको थियो?
कृति कि कविता?
कविताकै रूपमा।
कविता, मेरो पहिलो कविता त मेरो 51-52 सालतिर म बागलुङमा जन्मेको। बागलुङ बजारमा पर्वतबाट कालीको सुसेली निस्किन्थ्यो, त्यतिखेर निकालेँ। त्यो पनि क्याम्पसमा भित्ते पत्रिकामा, म अङ्ग्रेजीको विद्यार्थी, त्यहाँ अङ्ग्रेजीको वाल म्यागजिन निकाल्यौँ। निकालेपछि मेरो कविताहरू त्यहाँ पहिलोचोटि छापिँदाखेरि बल्ल अब 40-41 सालबाट लेख्न सुरु गरे मान्छे 51-52 सालतिर चाहिँ बल्ल मेरो पहिलो कविता त्यहाँ छापियो। छापिएपछि चाहिँ त्यहाँको स्थानीय हाम्रो धौलागिरी साहित्य प्रतिष्ठान काजी रोशन दाईको, उहाँले ल यसरी आउनुपर्छ यतिको सशक्त लेख्ने मान्छे भनेर म त्यहाँ आबद्ध भएपछि बागलुङमा रहँदा चाहिँ अलि म सक्रिय रूपमा आएँ। त्योभन्दा पहिला स्कुलमा चाहिँ मलाई कस्तो भयो भने स्कुल पढ्दै मैले एससी दिने बेलासम्मै मेरो 400-500 वटा कविता थिए। त्यो त्यहीँ छोडेर म काठमाडौँ पढ्न आएँ। त्यसपछि त्यो त्यत्तिकै हराए तिनीहरू, त्यो अहिले पनि छैन। र त्यतिखेरसम्म मेरो कुनै पनि छापिएन। त्यो बेलासम्म मैले आइए सेकेन्ड इयर पढ्ने बेलासम्म मैले कविता लेख्छु भन्ने कसैलाई पनि थाहा थिएन। पहिलो कविता क्याम्पसमा आएर पहिलोचोटि त्यसरी छापिएको। छापिएपछि अब 56 सालमा मेरो विवाह भयो। विवाह भएपछि अलिकति अब क्यारियरतिर लागेँ, अब अलिकति प्रोफेसनल लाइफ। विवाह भइसकेपछि म चितवन गएँ, अनि म साहित्यिक वातावरणबाट छुटेँ। छुटेपछि लगभग 18-19 वर्षपछि म 74 सालमा फेसबुकमा नेपाली टाइप गर्न जानेपछि अनि पहिलोचोटि कविता मैले 74 सालमा प्रकाशित गरेँ। त्यसपछि चाहिँ त्यो फेसबुकले मलाई यति छिटो एक्सपान्ड गर्यो कि त्यो फेसबुक मेरो लागि एउटा त्यो वरदान जस्तै भएर आयो र फेसबुकबाटै म चिनिएँ र फेसबुककै साथीहरूले कविता मन पराइदिएपछि चाहिँ मैले नयाँ पुराना कविता केही पनि आएन। 76-77 2 वर्षमा लेखेको कविताबाट मैले 77 सालमा बरफका कोइलाहरू भनेर 75वटा कविता मात्रै राखेर कृति बाहिर निकालेँ।
र विशेषतः महिलाहरूको सन्दर्भमा विवाहलाई एउटा टर्निङ पोइन्ट जस्तो रूपमा पनि लिइन्छ। हामीले पनि हाम्रा कतिपय विद्यार्थीलाई हेर्छौँ, यति प्रतिभावान जस्तो विद्यार्थी लाग्छ, अनि विवाह पछाडि बिस्तारै त्यो प्रतिभा लुकेको, बाहिर आउन नपाएको जस्तो होइन, त्यो देख्छौँ। तपाईँ आफैले भोग्नुभयो, साँच्चै विवाहले महिलाको प्रतिभा प्रस्फुटनमा कतिपय त सहयोग पनि गर्छ होला। अनिता म्यामले थोरै त्यो कुरा उठाउनु भएको थियो, तपाईँको अनुभूति चाहिँ कस्तो छ?
अब यो कस्तो रहेछ भने सहयोगले अवश्य फाइदा गर्छ, तर एउटा चेतना भन्ने एउटा चिज, जस्तै म एउटा महिला, म एउटा साहित्य प्रेमी, अब अघोषित भए पनि कविले मैले विवाहपछि पनि मेरा प्राथमिकतालाई, मेरा रुचिलाई मैले प्राथमिकतामा राखेको भए त्यो कुनै वातावरणले पनि त्यो परिवर्तन गराउन सक्थेन। तर म विवाह भइसकेपछि मैले मेरो प्राथमिकता चाहिँ म श्रीमती हो, कसैको घरको बुहारी हो, र अब म जागिरे हो भन्नेमा मैले त्यसलाई प्राथमिकतामा राखेँ कि साहित्य, मेरो रुचि, मेरो सपनाहरू चाहिँ त्यो मैले दोस्रो कुरामा मात्रै राखेँ र प्राथमिकतामा जे जे परे म मेरो प्रोफेसनमा दक्ष हुँदै गएँ, धेरै राम्रो गर्दै गएँ, आर्थिक हिसाबले पनि मैले राम्रो गर्दै गएँ, पारिवारिक हिसाबले पनि म एउटा सफल आमा भएँ, सफल गृहिणी भएँ, सफल एउटा भएँ, प्रशंसाको पात्र पनि भएँ होला। तर मेरो पर्सनल लाइफ चाहिँ मैले छोडेँ र त्यो छोड्नुमा हामी कति सङ्घर्ष गर्ने, आफ्ना प्राथमिकतालाई कति दर्बिलोसँग राख्ने भन्ने कुराले पनि निर्धारण गर्ने हो। त्यो मामलामा चाहिँ म आफू कमजोर ठहरिएँ, विद्रोही निस्किनँ त्यो हिसाबले। अब यसमा दोषी सबै अरू पनि हुँदैन, किनभने सबैलाई सबै कुराले फेभर गर्दैन। आफ्ना प्राथमिकताहरू आफू हिँड्ने बाटो आफै बनाउनु पर्थ्यो, त्यो कुरामा म अलि ढिलो भएँ र पछि आइसकेपछि त्यो कुरा मैले स्वीकार गरेँ, आत्मसात गरेपछि अब चाहिँ मेरो बाटो म आफै बनाउने भनेपछि।
उसो त तपाईँको जस्तो कि मेरो बाटो मै बनाउने हो, मैले नै गर्ने हो भन्ने त छँदैछ, तर त्यो मेरो बाटो मैले नै गर्ने हो, मेरो इच्छालाई मैले पूर्ति गर्नुपर्छ भन्ने सम्मको ज्ञानको त्यो तहमा पुग्न पनि समाजले जुन एउटा रेटोरिक बनाइरहेको हुन्छ होइन, बुहारीले यो अदबमा रहनुपर्छ अथवा यो खालको भन्ने त छ नि होइन?
त्यसमा त सङ्घर्ष त्यो कति छ कति छ, अब भनौँ न ल, यही बरफका कोइला आइसकेपछि पनि त्यसपछि त समाजले मलाई कविको रूपमा स्वीकारिसक्यो, मलाई पढ्ने एउटा पाठकको एउटा जमात नै भइसक्यो। र त्यति भइसक्दाखेरि पनि म लेखक हो भनेर मेरो परिवारले ल यो लेखक हो है, उसलाई अब अलिकति समय दिनुपर्छ, उसको पनि एउटा प्राइभेट टाइम चाहिन्छ, उसको हाम्रो परिवारको हाम्रो बुहारी हो अथवा मेरो श्रीमती हो, मेरो आमा मात्रै हो भन्ने भन्दा पनि ऊ पहिला अब एउटा सामाजिक व्यक्तित्व हो अथवा राष्ट्रिय व्यक्तित्व हो भनेर अझै पनि हाम्रो समाजले स्वीकार्दैन क्या त्यो कुरा। त्यही केसमा एउटा पुरुष लेखक हुने हो भने एउटा कोठाभित्र बस्नुहुन्छ, चुक्कुल लगाएर लेख्न लाउनु भयो भने मम्मीले पनि के भन्छ, बाबाले लेखिरहनु भएको छ, हल्ला नगर है, बाबालाई डिस्टर्ब हुन्छ भनिरहनु भएको हुन्छ। अनि छोराछोरीले पनि त्यही हिसाबले बाबालाई डिस्टर्ब गर्नु हुँदैन भनिरहेको हुन्छ। तर मैले बसेर लेखिरहेको छु भने लेख्दा लेख्दै मलाई चियाको अर्डर आउँछ, पाहुना आउनु भयो भने ढोका खोल्न मै जानुपर्छ, भान्सामा मै कुद्नुपर्छ। मैले कसैलाई पनि त्यहाँ पाहुनालाई त अब एक दिन आउनुभएकोलाई के भन्ने, घरको मान्छेलाई पनि एकछिन मलाई डिस्टर्ब नगर्नुहोस् है भन्ने त्यो अधिकार मलाई छैन। र भनिहालेँ भने पनि त्यो कसैले पनि स्वीकार्नेवाला छैन। भनेपछि त्यो कारणले त हामी त लेखनमा किन महिलाबाट राम्रो कुरा आएको छैन, क्वालिटी राइटिङ किन आएन भन्ने कुरा यसले त ठ्याक्कै त्यसैमा लगेर जोडिया छ नि त। एउटा निरन्तर प्रवाहमा लेख्न लागेको हुन्छ। अहिले भनौँ मेरो कथा सङ्ग्रह आउँदैछ र त्यो कथा सङ्ग्रहमा त्यो तयार गर्न मैले लगभग 1,20,000 शब्द मैले मोबाइलमा टाइप गरेँ। मैले कुनै पनि मोबाइलमै टाइप गरेँ। मैले एउटासम्म कथा मैले कोठाभित्र ल्यापटपमा बसेर तयार गर्न पाइनँ र मोबाइलबाट 1,20,000 शब्द मैले पछि ल्यापटपमा सारेर त्यसपछि कथा सेलेक्ट गर्ने कुरामा र फाइनल प्रुफिङ गर्ने काम चाहिँ मैले थोरै समय, त्यो पनि सबैजना सुतेपछि गरेँ। भनेपछि यहीँबाटै थाहा हुन्छ नि एउटा महिलाले त्यही ठाउँमा मेरो श्रीमान राइटर हुनुहुन्थ्यो भने त सायद मैले दिलो ज्यान सबैले उहाँलाई सहयोग गर्थेँ र सबै परिवारले गर्थ्यो। त्यो चाहिँ एउटा इक्जाम्पल मात्रै है। भनेपछि सायद म जस्तै लेखक धेरै हुनुहुन्छ, म मात्रै होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै हो। कोही त्यस्ता भाग्यमानी लेखक पनि छन् नेपालमा, नभएका होइनन्। र यो सँगसँगै क्वालिटीको कुरा त्यसरी जोडिएको हुन्छ।
पक्कै पनि म फेरि अनिता म्यामतिरै आउन चाहेँ। यहाँ त एउटा अलिकति भाग्यमानी देखिनुभयो, श्रीमानले गर्दा म लेखनमा आएँ भन्नुभयो, त्यो उहाँले पढ्नलाई होमवर्क जस्तो दिनुभयो, त्यो अरूको पढ्दा पढ्दै ए मभित्र नि छ नि त यो भन्ने आयो भन्नुभयो। त्यति हुँदा हुँदै पनि फेरि त्यो भर्जिनिया वुल्फको होइन लेख पढ्दा हामीले पढेका थियौँ, त्यस्तै खालको एउटा पुरुष लेखकलाई उसको आफ्नै लेख्ने कोठा हुन्छ कि आफ्नै समय हुन्छ।
हजुर,
राधिका म्यामले पनि भन्नुभयो कसैले डिस्टर्ब गर्दैन, तपाईँहरूलाई त खाना बनाउँदा बनाउँदै लेख्नु पर्ला कतिपय होइन, फेरि डिग्रीवाला गृहिणीको त्यो त छँदैछ, समाजले फेरि त्यो गृहिणीको कामलाई मूल्याङ्कन नगर्ने अवस्था आफैमा छँदैछ। अनि एउटा लहर आइरहेको हुन्छ, एउटा भाव लहरमा हुनुहुन्छ लेख्छु भनेर, अनि अर्को कुरामा अल्झिँदाखेरि अप्ठ्यारो त पक्कै बेहोर्नु भएको छ होला। कस्तो अनुभूति छ यहाँको चाहिँ?
मैले चाहिँ अब मेरो स्वभाव पनि म हरेक कुरालाई सकारात्मक किसिमले हेर्छु सर। अब यसमा दिदीले भनेको 100% राधिका दिदीले भनेको कुरा सही हो, तर मैले चाहिँ कसरी लिँदै भने जस्तो ठाउँमा छु म जे छु त्यो अनुसार त्यो अनुकूल परिस्थितिमा होइन कि प्रतिकूल परिस्थितिमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अनुकूल बनाउनुपर्छ भनेर। अब पहिले दिदीले भने जस्तो मलाई पनि लाग्थ्यो मेरो चाहिँ काम गर्नुपर्ने, अरूले चाहिँ कसैले नसघाउने, यो सबै मैले गर्नुपर्ने भनेर एक किसिमको त्यो बोझ लिँदा तनाव हुन्थ्यो, केही गर्न सक्दिनँ। अचेल त तरकारी काट्दा पनि मस्तिष्कमा को पात्रले कुन संवाद लेख्नु, कसलाई के लेख्नु, अब कथा लेख्नु कि हातले तरकारी काट्दैछ, मस्तिष्कले कथा त्यहीँ दिमागमै लेख्दैछ। मलाई त चाहिँदैन सर, अहिले पनि ल्यापटप चाहिँदैन। त्यसपछि भात पकाउँदाखेरि पनि अब सुन्ने, अहिले यस्तो प्रविधिको विकास छ, साहित्यिक हजुरको कार्यक्रममा पनि भान्सामा काम गर्दा गर्दै सुन्ने हो, अब अडियो बुक सुन्ने हो कि, अनि तनावै हुँदैन मलाई त। अनि त्यो एक लयले मस्ती भन्छ नि कृष्णले, युद्ध पनि गर आफ्नो चाहिँ मेरो नाम पनि लिया, त्यो भनेको चाहिँ मैले अहिले अप्नाएको छु। मेरो महाभारतमा म ईश्वरको सुमिरन भनेको साहित्य मस्तिष्कले सुमिरन गर्छु र हातले कर्म गर्छु। कोठामा ठुलो साउन्डमा स्पिकर खोल्छु, अडियो बुक लाउँछु, किचनको काम गर्दा होस्, भान्साको काम गर्दा होस्। अनि मलाई त त्यो कामले मलाई डिस्टर्ब गर्यो भन्ने जस्तो फिल अहिलेसम्म आएकै छैन। त्यसलाई पनि मैले यो समय बर्बाद हुने, अब मसँग छैन समय, अनि मैले छुट्याउँछु, लेख्ने कुन बेला, सुन्ने कुन बेला। मस्तिष्कमा पनि लेख्यो भने झन् चाँडो लेखिँदो रहेछ। अनि मस्तिष्कमा तयार गर्ने एउटा प्लट। अनि म चाहिँ यो सम्पूर्ण मेरा जिम्मेवारी जुन जुन छन् घरमा गर्नुपर्ने, अनि त्यो टेन्सनै हुँदैन रहेछ। बेसिनभरि भाँडा हुन्छ यति, म एउटा अडियो बुक सुन्दै भाँडा मोलिसकेको हुन्छु, भाँडा पनि टल्किन्छ एकातिर, एकातिर मस्तिष्क पनि टल्किन्छ। अनि म चाहिँ यसरी नै अहिले हिँड्दैछु सर।
ल, धेरै रमाइलो कुरा गर्नुभयो। र पछिल्लो चरणमा साहित्यिक विकास र उन्नयनकै कुरा गर्दाखेरि राधिका म्यामले पनि अलि अगाडि नै भन्नुभएको थियो, फेसबुकले मलाई चिनायो होइन, एउटा प्रकाशित हुने पाठक समक्ष पुग्ने एउटा माध्यम त चाहिन्छ। त्यो माध्यम पछिल्लो समय सजिलो भयो, सामाजिक सञ्जालहरूले हामीलाई धेरै सजिलो बनाएको छ।
एकदम।
साहित्यिक विकासलाई पछिल्लो समयमा विज्ञान प्रविधिको विकासले जोडेर हेर्दा साहित्यिक विकासको भविष्य कस्तो देख्नुहुन्छ?
म त चारैतिर उज्यालै उज्यालो देख्छु सर। यति सुविधा छ, यति सहुलियत छ हामीलाई, यति छ। हिजोका दिनमा एउटा मैले पढेको थिएँ प्रश्नमै, एउटा नारायण ढकालले लेख्नु भएको छ, एउटा कविता प्रकाशित गर्नको लागि उहाँले गरेको गोरखापत्रको सङ्घर्ष छ सर। अहिले त हामीले एउटा लेख्ने बित्तिकै, हाल्ने बित्तिकै, फेसबुकमा राखिदिने बित्तिकै अथवा अनलाइनमा देखिने बित्तिकै हाम्रो प्रकाशित हुन्छ। त्यसपछि एउटा किताब किनेर हामी आम नेपालीले साँच्चै भन्ने हो भने किताब किनेर पढ्न पनि गाह्रो छ होइन, संस्कृति पनि छैन। अहिले त्यो पनि नहुँदाखेरि पुराना साहित्यहरू चाहिँ हाम्रो वाचन गरिरहेछ, ट्राभलमा हिँड्दा होस्, गाडी हाँकेर हिँड्दा होस्, हामीले त्यसबाट पनि हामीले लिन सक्छौँ। अब अन्तर्राष्ट्रिय जगतमा अनुवाद साहित्यहरू आछन् होइन, अब इङ्ग्लिस बुझ्नेलाई पनि इङ्ग्लिसबाट पनि त्यो अडियो बुकहरू छन्। पढ्न समय छैन भन्दा हिँड्दा गोल्दा गाडी हाँक्दा यसरी बाहिर पनि त्यसरी गर्छन्। भनेपछि यो अवस्था छ। सबैभन्दा ठुलो कुरो चाहिँ अब हामीले त्यसलाई कसरी लिने, जिज्ञासु चाहिँ हुनुपर्ने रहेछ र पठन र अध्ययन गर्नुपर्ने रहेछ। नेपाली साहित्य, पुराना साहित्य, अहिलेका समकालीन साहित्य के कस्ता विषयहरूमा लेखिँदैछ, हिजो कस्तामा लेखिँदै थियो, अहिले कस्ता कस्ता चुनौतीहरू छन्, कुन कुन विषयहरू चाहिँ लेख्नुपर्न आवश्यक छ, लेखिएका छैनन् भन्नको लागि त अध्ययनै गर्नुपर्ने रहेछ। अनि अध्ययन गर्नलाई पनि यो समग्रताको अध्ययन हामीले गर्न सक्दैनौँ। त्यसको लागि अब विभिन्न माध्यमहरू छन्। मैले अघि पनि फिल्मको माध्यमबाट पनि कसलाई कस्तोमा रुचि हुन्छ, कोही मान्छे हामीले साहित्य सिनेमामा पनि त हुन्छ नि होइन। अस्ति भर्खर एउटा लापत्ता लेडी भन्ने सिनेमा खुब चर्चित भएको थियो, त्यसले कति राम्रो सन्देश दिएको छ। त्यही एउटा सिनेमा हेर्दा पनि लेख्ने मान्छेलाई त ओहो ल यो विषयमा यसरी लेख्न सकिन्छ भनेर एउटा आउँछ के, उसलाई त्यो छैन, यो पनि भएन त्यो पनि भएन, छैन मलाई भएन भन्यो भने चाहिँ कहिले पनि गर्न सकिँदैन रहेछ। सायद म त्यो फेजबाट निक्लिसकेँ। अब मलाई यो भएन, मलाई यो पाइनँ भन्ने समयमा मलाई के के छ मात्रै ध्यान दियो भने त्यो खाली ठाउँ आफै पुरिँदो रहेछ। मैले चाहिँ यही बुझेको छु।
सकारात्मक सोचले अगाडि बढ्न सकिन्छ भन्ने यहाँको धारणा रह्यो।
हजुर।
राधिका म्यामतर्फ नै आएँ। पछिल्लो समयमा प्रतिभाहरूलाई प्रस्फुटन हुन, अगाडि आउन सजिलो बन्दै गएको हो कि अझ त्यसले त्यो एउटा धारलाई चाहिँ बहुधारमा परिवर्तन गरेको हो?
मिडियाले सजिलो त धेरै बनाएको छ, चोइसहरू पनि भयो नि पाठकलाई होइन, खोज्ने बित्तिकै आफूलाई मन पराएको चाहिँ लेखकलाई चुज गरेर पढ्न सक्नुहुन्छ, उहाँका विविध पाटाहरू अन्वेषण गर्न सक्नुहुन्छ, कुनै पनि कविलाई, कुनै पनि पाठकलाई। त्यो हिसाबले अब लेखकलाई पनि सजिलो के भइदियो भन्दा अघि अनिताजीले भने जस्तै अब लेखिन के बाँकी छ त, कुनमा मैले अब बढी लेख्नुपर्छ भनेर आफ्नो रुचिभित्र पनि त्यसलाई अझै स्पेसिफाइड गरेर चाहिँ मैले इन जनरल होइन कि अब नलेखिएको यो पाटोमा म जान्छु भनेर एकदम स्पेसिफिक भएर जानलाई चाहिँ त्यसले धेरै नै सजिलो गरेको छ। त्यो हिसाबले त प्राविधिक विकासले चाहिँ, प्रविधिको विकासले चाहिँ लेखक यदि सचेत हुने हो भने त्यसले धेरै डाइभर्स बनाउँदैछ। त्यो हिसाबले त धेरै नै राम्रो। र अझ महिलाको लागि अनिताजीले भने जस्तै त्यसलाई अझै डाइभर्स गराउन त्यो एउटा यो जुन महत्त्वपूर्ण पनि हो।
महत्त्वपूर्ण माध्यम नै बनेको हामी पाउँछौँ।
हजुर हजुर।
र विशेष गरी लेखनको पछिल्लो चरण हेरौँ न, नेपाली साहित्यको लेखनमा पछिल्लो धार, नयाँ युवा धार कसरी आइरहेको छ, पठन संस्कृतिको विकास कस्तो छ, यहाँ लेखककै भएको प्रकाशन भएका यहाँका पुस्तकहरूकै पाठक प्रतिक्रियाकै आधारमा भन्दा नेपालमा पठन संस्कृतिको विकास कस्तो छ अहिले?
अहिले पछिल्लो समय त पठन संस्कृति एकदमै राम्रो छ। अब यो हुन त यो एउटा विवादको कुरा अथवा सधैँ छलफलको विषय पठन पर्याप्त भएन भन्ने कुरा पनि आएको छ, हैन? अब पहिलाको हिसाबले मान्छे थोरै किताबहरू आउँथे, त्यसलाई गहन रूपमा अध्ययन हुन्थ्यो र थोरै लेखकहरू हुन्थे र अलिकति नयाँ कुरा आउने बित्तिकै उहाँको चाहिँ राम्रो चर्चा हुने र स्पेस चाँडै नै पाइहाल्ने थियो। अब अहिले त बजार पनि प्रतिस्पर्धी छ, कसले के लेख्यो भन्ने कुरा पनि छिट्टो चर्चा हुन्छ, यत्रो धेरै मिडियाहरू छ। त्यो हिसाबले पठन संस्कृति प्रत्येक वर्ष निस्किने किताबको सङ्ख्या, प्रत्येक वर्ष हामीले मिडियामै भनौँ न, अहिले त छन् नि त फोरमहरू, विभिन्न फोरममा त्यहाँ हुने पुस्तक परिचर्चा, यी विविध कार्यक्रमहरू सुन्दा र त्यहाँ उहाँहरूको कुरा सुन्दाखेरि युवा पिँढी पनि अहिले राम्रो एउटा पठन अभ्यासबाट आउनुभएको देखिन्छ।
तर राधिका म्याम, मलाई कस्तो लाग्यो भने जस्तो एउटा आम लेखकका दृष्टिले हेर्दा या लेखक अथवा सर्जकहरूलाई धेरै सर्जकहरू आउन सक्ने वातावरण रहेको कुरा आफ्नो ठाउँमा छ। तर मै सम्झन्छु, म 9 कक्षामा पढ्दा मैले के के किताब पढेँ लेखेर राख्थेँ म रेकर्ड। त्यो वर्षभरिमा मैले आफूले पढ्ने पाठ्यपुस्तक बाहेक 38वटा उपन्यास पढेको थिएँ 9 कक्षा पढ्दा। अहिले म 9 कक्षा पढ्ने विद्यार्थीलाई सोधेँ भने त्यो आफूले पढ्ने पाठ्यक्रम बाहेकको किताब त पढेकै हुँदैन।
स्कुल लेभलमा छैन, विद्यालय लेभलमा छैन। त्यही भएर हामीले पनि अहिले पछिल्लो समयमा शैक्षिक चाहिँ क्षेत्रमा जति पनि लाग्नु भएको छ, विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी, उहाँहरूलाई अहिले पछिल्लो समयमा एकदमै हामीले सक्रिय कुनै काम गरेका छौँ भने पठन संस्कृति ल्याउनु पर्यो। पछिल्लो समयमा एक दशक यो मोबाइल आइसकेपछि र विशेष गरी यो कोभिडको समयमा अनलाइन कक्षा भनेर बच्चाका हात हातमा मोबाइल पुर्याइयो, त्यसपछि बच्चाको पुरै ध्यान चाहिँ मिडियातिर गयो। अहिले त्यसले गर्दाखेरि पछिल्लो 5 वर्षमा अध्ययन, यो बाहिरी अध्ययन साहित्यको त कुरै छोडौँ, पाठ्यपुस्तकको अध्ययन पनि एकदमै घटेर गएको छ। त्यो हिसाबले विद्यालय स्तरको अध्ययन छँदै छैन र अलिकति माथिल्लो पुस्ताले चाहिँ अब एउटा ब्याचलर पास गरेर अलिकति अब चाहिँ एउटा क्यारियर बनाउँछु अथवा एउटा अलिकति समाजलाई हेर्ने दृष्टिकोण निर्माण गर्ने प्रक्रियामा अलिकति लेखन संस्कृति बढेको देखिन्छ। मैले त्यो पुस्ताको मात्रै कुरा गरेँ। अलिकति तल्लो पछिल्लो सबभन्दा पछिल्लो पुस्ता जुन विद्यालय स्तरमा छ त्यहाँ त एकदमै त्यो यति भयावह स्थिति छ कि 5 कक्षा 6 कक्षा पढ्ने बच्चाले नेपालीमा लेखिएको पाठ्यपुस्तक राम्रोसँग पढ्न सक्दैन। यो हालसालै म अहिले यो पठन संस्कृति अन्तर्गत केही सामुदायिक विद्यालयहरू, बोर्डिङ स्कुलमा भ्रमण गरिरहेको छु। कुनै पनि बच्चाले फ्लुएन्टली चाहिँ नेपाली नै पढ्न सकिरहेको छैन। त्यो अवस्था भनेको पठन संस्कृति नभएकै अवस्था झल्काउँछ। यो चाहिँ अलिकति यो गम्भीर विषय नै हो।
पक्कै पनि। अनिता म्याम, अब हजुरतर्फ नै म आएँ। पछिल्लो समयमा नेपाली साहित्यमा के लेखिँदैछ, यहाँले अध्ययन गर्नुभएको अध्ययनका आधारमा पछिल्लो समय नेपाली साहित्य कतातिर मोडिएको देख्नुहुन्छ?
बचतकर्ताहरूको भरपर्दो रोजाई चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 थानकोटमा रहेको यस चुनदेवी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बचतमा 12% र ऋणमा 16% ब्याजदर प्रदान गरिरहेको छ।
अहिले विविधतातिर मोडिएको छ, बहुलता, विविधता, अब सीमान्तकृत वर्गकादेखि लिएर यात्रा साहित्यहरू आएका छन् अहिले बजारमा। त्यस्तै हामीले अब मानवीय सम्बन्ध, समाज, मनसँग रिलेटेड थियो भने अबको नयाँले चाहिँ मानवेतर, मानवभन्दा बाहिरका प्रकृतिका, पर्यावरणका कुरा होइन। अनि त्यसपछि एउटा निश्चित भूगोल थियो, भूगोलभन्दा बाहिर गएर एउटा पशुको पनि बारेमा हामीले लेख्न सक्छौँ। त्यसपछि आएर भनौँ न यो जीव जन्तुहरूको चाहिँ कसरी उनीहरूले चाहिँ यहाँनिर हामीलाई आवश्यक छ भन्ने कुरो त्यो किसिमले हामीले लेखेका छौँ। अर्को साहित्य भनेको अनुवाद साहित्यहरू मजासँगले आइरहेका छन्। अर्को विनिर्माण भन्दो रहेछ होइन। त्यो विनिर्माणमा चाहिँ अब हामीले जुन धारमा सुनिरहेका थियौँ रामायण, महाभारत, मैले पनि अहिले एउटा किताब पढ्दैछु अनि इन्डियन राइटरले लेखेको किताब हिन्दीबाटै मैले पढ्दैछु। अब रामायणमा हामीले जस्तो किसिमको त्यो आवश्यक छ जस्तो लागेको कि अब।
अब अहिले जस्तो स्वस्थानीकै पनि कुरा आउँदा स्वस्थानीमा हामीले हुबहु जस्तो हो त्यस्तै पढिरहेका छौँ, त्यसलाई हामीले चाहिँ परिमार्जन गरेर समय सापेक्ष बनाएको छैन नि। त्यस्तै त्यो स्वस्थानीलाई पनि विनिर्माण गर्न सकिन्छ नि, त्यहाँका पात्रहरूलाई आजको समय अनुसार चाहिँ त्यो अपडेट गराउनु पर्ने रहेछ। त्यस्तै मैले एउटा द्रौपदी भन्ने पढेँ। द्रौपदीलाई जसरी महाभारतमा हामीले बुझ्दै आएका थियौँ, आज आएर आजका महिलाले द्रौपदी पनि त्यो एउटा साहित्य नै होला नि, होइन? हामीले अनुमान गरौँ न, साहित्य नै होला। त्यो बेलाका विद्वानहरूले त्यो किसिमको साहित्य लेख्यो भने आजको समाजले त्यही रामायण लेख्यो भने, महाभारत लेख्यो भने कसरी लेख्छन् त भन्ने किसिमले यो विनिर्माण आएको चाहिँ मलाई खुब, मैले त्यो अहिले दुईवटा पढ्दैछु होइन। अनि सीताको पक्षबाट कसरी रामायण सीतालाई लेख्न यदि दिने हो भने उहाँको जीवन लेख्ने भने के लेख्थे हुनु होला त भन्दा त यो नारीको भित्रको कुरा लेखेको हो नि त चित्रा बेनर्जीले। त्यो पढ्दा म गदगद भएँ क्या, यो किसिमले साहित्य आएर छ। अर्को यात्रा, पहिले हाम्रो अब भागीरथी दिदीको मैले भर्खर अहिले क्रमशः भन्ने कथा पढ्दैछु, त्यो भित्र मानवीय नारीभित्रको संवेदना सम्बन्धसँग रिलेटेड कुरा छ होइन। यो उस्तो त्यति त्यो बेलाको आजभन्दा 40 वर्षको अगाडिको समाज जस्तो थियो हुबहु त्यस्तै आज पनि छ। हेर्दाखेरि घर ठुल्ठुला बनाएका छन्, बाटो चिल्ला छन्, मोबाइल बोकेका छौँ, तर वास्तवमा मैले ती कथा भर्खर आज पढिसकेँ। त्यो जुन समस्या उहाँले उठाउनु भएको छ नि, त्यो समस्याबाट हामी एक पाइला पनि अगाडि बढेका छैनौँ जस्तो लाग्यो। त्यसमा अलिकति फरक पनि आएको होला होइन। जस्तो 7वटा छोराछोरी पाउनुपर्ने महिलाको अवस्था थियो भने आज 7वटा अबर्सन गर्नुपर्ने बेला छ छोराको लागि। फरक त छ नि, तर जुन अवस्थामा छन् मैले त त्यही देखेँ कि। त्यस्तै अब आजका नारीहरूले लेखेका अब हिँड्न पाएका छन्, घुम्न पाएका छन्, त्यसपछि यात्रा साहित्य आएछ। भर्खर अघि त्यो इन्दु सुवेदीले लेख्नुभएको बेलायतको संस्मरण भन्ने मैले यात्रा संस्मरण पढेँ। एयरपोर्टमा के भन्छ भने तपाईँ एक्लै नजानुहोस्, युरोप आइमाई मान्छे एक्लै जान्छन् भनेर प्रश्न गरेका छन् एयरपोर्टको कर्मचारीले। भनेपछि अनि इन्दु म्याम पनि छक्क पर्नुहुन्छ के। अनि चाहिँ एउटा नारी, एउटा सशक्त महिला, उहाँको अनि चाहिँ युरोप नजा भन्ने अवस्था अहिले पनि छ। सन् 2018 को यात्रा गर्दाखेरि भनेपछि उहाँ पुरै युरोप घुमेर यति राम्रो कृति लेख्नु भएको छ। अनि त्यहाँ त्यो कुराहरू आएछन्, अनि त्यो चाहिँ देखेपछि नै लेख्ने हो महिलाले।
यहाँको भनाइ सुनिरहँदा मलाई यस्तो लाग्यो, हजुरको अनुभूतिले नेपाली साहित्यमा अहिले उत्तर आधुनिकतावाद र विनिर्माणवाद चलिरहेको भन्नुभयो र सँगसँगै फेरि त्यो पुरातन रूढिवाद पनि बाँकी नै छ।
हजुर त्यो त छ। त्यो भित्रबाट चाहिँ निर्मूल गर्न यो सांस्कृतिक रूपलाई परिवर्तन गर्नु भनेको त यो सानो चुनौती होइन, यो त एउटा युग लाग्ने रहेछ। सानै बच्चैदेखि अघि पठन संस्कृतिको कुरा गर्दा पनि त्यो एक दिनमा पढ भनेर हुँदैन रहेछ के। यो त कम्तीमा पनि 10 वर्ष बच्चाको मात्रै होइन, अभिभावकको हात छ, स्कुलको हात छ, तब न बच्चाले पढ्छ। अभिभावक आफैले पुस्तकलाई वास्ता गर्दैन, गर्छ त गर्दैन नि। यस्तै लेखनमा पनि त जसले जस्तो भोग्यो उसले त्यस्तै लेख्ने हो नि। मैले जे भोगेँ मैले त्यही लेख्छु, कि त मैले देख्नु पर्यो, घुम्नु पर्यो, कि कुनै किताब पढेर लेख्नु पर्यो। होइन भने मैले भोगेका कुरा त यो युग युगको कुरा गर्छन् मान्छे। मलाई कस्तो लाग्छ भने यही समाजमा यही युगमा चाहिँ हामीले जुन जुन युगका कुरा गर्छौँ नि, ढुङ्गे युग पनि यहीँ छ, उत्तर आधुनिक युग पनि यहीँ छ। भनेपछि यहाँ विभिन्न किसिमको मान्छेको चाहिँ विविधता चाहिँ मस्तिष्कमा पनि विविधता छ।
विविधता
त्यो अनुसार नै समाज निर्माण भएको छ कि एउटै समाजभित्र पनि पृथक समाज छ यहाँ।
भोगाईको कुरा गरिहाल्नुभयो, थोरै अब हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यहाँको उज्यालो औँसीमा केन्द्रित भएर कुरा गरौँ। उज्यालो औँसी उपन्यास यहाँको आफ्नो भोगाई कति हो, कल्पना कति हो, यसमा लेख्न खोज्नु भएको कुरा चाहिँ के हो लेखकको तर्फबाट हेर्दा?
हजुर, यो यस्तो हो, यो आधा यथार्थ हो, आधा स्वैर कल्पना यसमा गरिएको छ। एउटा बालक जुन भ्रूणमा बसेको, म गर्भमै मेरो बुवाको हत्या भएको हुनाले मैले एउटा भ्रूणको कल्पना गरेँ। म भ्रूण भएर चाहिँ त्यो हत्या देखेँ मैले भनेको चाहिँ त्यो मेरो जतिखेर पनि म देख्छु, आज पनि देख्छु। अनि त्यही अनुसार चाहिँ एउटा राजनीतिक कारणले एउटा मान्छेको हत्या हुँदा राजनीतिक रूपमा राज्यलाई समाजलाई के फाइदा भयो के घाटा भयो त्यो म त्यतातिर जाँदिनँ। एउटा विशुद्ध एउटा मैले पाउनुपर्ने मेरो बाउको अधिकार, बाउको माया, वात्सल्यमा हुर्किनु त हरेक बच्चाको अधिकार हो नि त। एकजनाको राजनैतिक कारणले एउटा व्यक्तिको हत्या हुन्छ भने त्यो परिवारभित्र त्यो बच्चाभित्र कस्तो मानसिक द्वन्द्व हुन्छ र ऊ कसरी हुर्किन्छ भन्ने कुरो चाहिँ त्यो कथामा लेख्न एउटा चाहिँ पात्र अनुपात्र छिन्, जसले चाहिँ भ्रूणबाटै आफ्नो हत्यारा, बाउको हत्यारालाई देख्छिन्, रोक्न खोज्छिन्, सक्दिनन्। अनि त्यो परिवेशमा उसको मन विक्षिप्त हुँदा हुँदै हुँदा हुँदै उज्यालो अँध्यारो उज्यालो अँध्यारोको कथा आउँदा आउँदै विपरीत त्यो भने अघि पनि प्रतिकूल अवस्थामा पनि हामीभित्रै चाहिँ सकारात्मक कुरा ल्याउन सक्यो भने औँसी पनि उज्यालो हुन्छ। हरेकको जीवनमा अन्धकार त हुन्छ, तर अन्धकारलाई ल्याउने एउटै मात्रै उपाय छ चाहिँ हामीले सकारात्मक सोच। लडाइँ झगडा वैमनस्यताले त आजसम्म केही पनि उपलब्धि हुन सकेको छैन, सकारात्मक सोचले नै हुन्छ भन्ने मैले
कहिले कहिले अनिता म्याम सकारात्मक सोच भनिरहँदा मलाई कस्तो लाग्छ भने सकारात्मक सोच भनेर हामीले एउटा सर्प छ, यो सर्पलाई नि डोरी हो भनेर हेऱ्यौँ भने त दुर्घटना निम्त्याउला नि त।
त्यो त्यसमा त होइन, त्यो त सर्प त सर्पै हुन्छ, त्यसमा सकारात्मक सोच हुँदैन सर। त्यसमा चाहिँ त्यो त सर्प देख्यो भने त सर्पै हुन्छ होइन, त्यसलाई चाहिँ त्यसो भन्न त्यसमा जोड्न मिल्दैन
मैले जोड्न खोजेको अति सकारात्मक सोच्दाखेरि कहिले कहिले सर्पलाई डोरी देख्ने पनि नकारात्मक होला, र फेरि नकारात्मक देख्ने हुँदा डोरीलाई सर्प देख्दा पनि त्यो पनि फेरि त्यसले पनि राम्रो बाटो ल्याउँदैन होला, होइन?
त्यो त भ्रम। हजुर हजुर।
त्यसकारण यो दुइटैको समन्वय चाहिने हो कि?
अब यसलाई कसरी हेर्ने त्यो व्यक्तिमा भर पर्छ र परिस्थिति र विषयमा पनि भर पर्छ। यो अघि हजुरले भनेको कुरो त होइन, अब यो डोरी छ भनेर चलाउनु गयो भने त त्यसले ठुङ्गेर मारिदिन्छ। त्यस्ता घटनामा हामी सचेत हुनुपर्छ। अब यदि त्यो सर्प घरभन्दा बाहिर छ, त्यसले मलाई चलाउन आएको छैन होइन, खुट्टैमा आयो भने त्यो सर्प हो भनेर भाग्नुपर्छ। घरभन्दा बाहिर त्यो सर्प छ भने त्यो सर्पलाई चलाउने, जिस्क्याउने, कुट्न जानु चाहिँ हुँदैन। त्यो चाहिँ सकारात्मक सोच हो। यसको आफ्नो बाटो हिँड्दैछ, यो सर्पलाई मैले चलाउनु हुँदैन, यसले मलाई दुःख दिएको छैन, यसलाई मैले किन वास्ता गर्ने, जा भाग भाग भन्न त सक्यो नि, त्यो सकारात्मक सोच हो नि त। यदि त्यसलाई हामीले चलाउन गयो भने त ठुङ्न सक्छ। मेरो चाहिँ यो किसिमले सोच छु सर।
पक्कै पनि। फेरि म राधिका म्यामतिरै आएँ। हामी अब अन्त्य अन्त्यमा लेखनतर्फ र यहाँको विशेषतः लेखन कसरी अगाडि बढिरहेछ त्यसतर्फ नै जाउँ। मैले सुनेको छु यहाँको कथा सङ्ग्रह अब शीघ्र प्रकाशनको क्रममा छ। यो बरफको कोइला पछाडि आउन लागेको कथा सङ्ग्रह कस्तो छ, पाठकलाई थोरै हिन्ट्स दिनु पर्दा?
हजुर, यो चाहिँ खास म आफूलाई कथाकारको रूपमा चिनाउँछु भनेर चाहिँ यो ल्याएको होइन, यो कविताको अवशेष नै हो त्यो कथा सङ्ग्रह। कवितामा पात्रहरूलाई अलिकति चित्रित गर्न गाह्रो हुने, कतिपय संवादहरू यति महत्त्वपूर्ण हुन्छ कि त्यो संवादले नै एउटा चाहिँ समाज सिङ्गो बोलाउन सकिन्छ एउटा पात्र थ्रु र पात्रको संवाद थ्रु। त्यो कुरा कवितामा सम्भव भएन। कवितामा हामी एउटा कविताको सौन्दर्य कायम राख्नको लागि त्यहाँ विचार धेरै लाद्न सकिएन र केही विचारहरू छन् जसले चाहिँ समाजमा केही कन्ट्रिब्युट गर्छ नै भन्ने आफूलाई एउटा विश्वास छ र आफू हिजोदेखि आजसम्म बाँचिरहँदाखेरि एउटा कुनै विचारको मथिङ्गल छ र त्यो कविताले सम्बोधन गर्न सकेन र त्यो बाध्यता स्वरूप मेरो कथा सङ्ग्रह आउँदैछ र त्यो रहरभन्दा पनि बाध्यता हो यो।
र यहाँको त्यो आख्यान भन्दा पनि प्राण चाहिँ कविता नै हो भन्ने।
प्राण चाहिँ कविता नै हो। त्यो कविताभन्दा बाहिर म बाँच्छु र त्यति एक्जिस्ट गर्छु जस्तो पनि लाग्दैन मलाई।
यो कथा सङ्ग्रहमा कतिवटा कथा सङ्ग्रहित छन्?
त्यसमा चाहिँ मैले 14वटा कथा राखेको छु र अलिकति मेरो कविता थ्रु अब यो के आउँछ त राधिका कल्पितको कवितामा भन्ने कुरा लगभग धेरै पाठकले एउटा बुझिसक्नु भएको छ र अब कथा पनि लगभग त्यसकै पेरिफेरीमा विचारको हिसाबले चाहिँ उस्तै उस्तै नै छ।
र अन्त्यमा राधिका म्यामलाई मैले सुन्न चाहेँ, मैले कतिपय कुरा यहाँ सोध्न सकिनँ होला, पाठकले यो कुरो चाहिँ मेरो सुनाउन पाए भन्ने लागेका केही छन् भनेर राखिदिनु होला।
हजुर। अब सबभन्दा चाहिँ एउटा महिला लेखककै कुरा खड्किन्छ मलाई त होइन। विदेशमा जस्तै हुन त जहाँ पनि सङ्घर्ष छ, महिलालाई अलिकति आफ्नो स्पेस यो समाजले दियोस् र एउटा प्रत्येक देशले राम्रा लेखक जन्माउन सकोस्, विशेष गरी महिलाहरूले ल्याउन सक्ने विषयका हिसाबले पनि धेरै छन् र अनुभूतिका हिसाबले महिलाहरूको अनुभूति धेरै नै रिच हुन्छ र त्यो लेखिएका सङ्ग्रहहरूले पनि देखिसकिएको छ। र भोलिका समाजमा चाहिँ हामीले जस्तै धेरै सङ्घर्ष गरेर लेखनको एकदम ऊर्जामय समय चाहिँ खेर फाल्न नपरोस् हाम्रो बहिनी पुस्ता, छोरी पुस्ताले भन्ने चाहन्छु म। र मैले लेखनको मेरो उद्देश्य पनि त्यही नै हो।
हस्, यहाँलाई यो समयका लागि, यो विचारका लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद। शोणितपुर खबर।
म फेरि अनिता म्यामतर्फ पनि अन्त्यमा यो उज्यालो औँसी पछाडि यहाँको के आउँदैछ, तयारी कस्तो छ, के गर्दै हुनुहुन्छ?
मैले लेख्दैछु, अब त्यो समय आएपछि नै भन्दा उपयुक्त होला कि जस्तो लाग्छ सर।
यहाँले आख्यानतर्फ नै आफूलाई बढी उभ्याउनु भएको हो?
एउटा आख्यान पनि तयार गर्दैछु, एउटा निबन्ध छ। अब त्यो चाहिँ अब कुन कहिले कतिखेर हुन्छ त्यो पछि समय आएपछि म भन्नेछु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि हार्दिक धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीले आज समय अलिकति धेरै लाग्न सक्ने अवस्था पनि रह्यो, सबै कुरा राख्न सकेन होला। यद्यपि नेपाली साहित्यको पछिल्लो समयमा गतिशीलता दिइराख्नुभएका, गतिशील ढङ्गले अगाडि बढिरहनुभएका नारी हस्ताक्षरहरूलाई शोणितपुर खबरको विकास बहसमा समेट्ने प्रयत्न गऱ्यौँ। हामी यस्तै बहस तपाईँहरू समक्ष ल्याउँदै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।